आज म गाउँबारीमा छु। यतापट्टि अलैँची र यतापट्टि गाउँ एकदमै हरियाली छ र यो पारिपट्टि पनि हरियाली नै छ अहिलेसम्म। पानी परेको परेको छ, आकाशले फेरि पानी झार्नु झार्नु लागिसकेको छ। रातैभरि पानी परेको अवस्था र दिउँसैभरि पानी परेर अहिले भर्खरै थोरै रहेको छ। अनि त्यसै गरेर यहाँ गाउँ एकदमै हरियाली, यस्तो दामी गाउँ छ, हरियाली छ एकदमै, साह्रै मजाले आएको छ यो ठाउँमा। धेरै धान फल्ने र धेरै गहुँ फल्ने ठाउँ यहाँ। यो नुनढाकी एकदमै चिसो लेक छ, जाडो बहुत छ यो ठाउँमा, जाडो पनि त्यस्तै छ। राति सिरक डस्न नओढिकन यहाँ चाहिँ सुत्नु सकिन्न। अब यता गहुँ र घाँस काट्दै हुनुहुन्छ।
यहाँ काट्नु भिडियो बनाउन आउनु।
यो गहुँ पनि जौ हो यो, ए जौ घाँस रहेछ यहाँ।
जौ जौ घाँस।
यो माथिबाट धेरैले जौ घाँस हान्ने, गाई भैँसीले खुवाउने। यतापट्टि काँक्रा पनि फक्रिसकेको रहेछ यहाँनिर, यतापट्टि पनि रहेछ। अनि घाँस काट्दै हुनुहुँदो रहेछ यहाँ।
यहाँ
घाँस नानीले घाँस काटिरहनु भएछ। भारी पुग्यो तपाईँको?
हजुर पुगेको छैन नि।
पुगेको छैन?
हजुर
एहे, पानी पर्नु पर्नु लाग्यो नि त।
हो त, पानी पर्नु लाग्यो।
अब एकछिन पानी अब झर्ने बेला भइसक्यो।
अनि घाँस काट्नु परेको।
यहाँ घाँस यी अघि आउनुभएको 3 मुठा काटिसक्नु भएछ।
आमा मेरो मुठा कुन हो?
तिम्रो मुठा कुन हो? खै मुठा?
जुन भए पनि काट्न।
लु काट ल, दामी काट्छन् नानीले घाँस। आज शनिबारको दिन।
आलु त यो सब थोरै खाना छ, हेर्नु न, फुक्नु फुक्नु दुम्सी नआउने बनाउनु त।
हजुर कति खाएछ आलु? ल अहिले हेर्छु। आलु धेरै खायो भन्ने कुरो यहाँ बुझेको छ। दुम्सीले खायो भन्ने कुरो पनि सुनेको छ। दुम्सी यो ठाउँमा पनि लाग्ने रहेछ। तपाईँको त्यो दुम्सी लाग्छ लाग्दैन? यहाँ चाहिँ दुम्सी यहाँको जनताले धेरै पालेको रहेछ दुम्सी। आलु दिएर मकै दिएर होइन, यसरी खतराले पालेको रहेछ।